दाइ नमस्कार।
नमस्कार मेरो भाइ।
हाम्रो वकिल खेम दाइले यो हजुरले यो कुकुर पाल्ने भोटे कुकुर ल्याएर पाल्छु 4-5 वर्षपछि भन्नुभयो। अब गोरु तपाईँले पालिराख्नु भएको छ, तर हाम्रो खेम दाइले डिलामुनी कृष्णले कुकुर पाल्ने हैसियत छैन, बिरालो ल्याएर पाल भनेर कमेन्ट लेख्नुभयो। देख्नुभयो हजुरले कमेन्ट उनको?
होइन, कमेन्ट लेखेँ। अब ऊ आरआर क्याम्पसमा पढेर निवेदन लेख्ने भएर वकिल बनाइदिएँ मैले, नत्र वकिल यहाँ अहिलेसम्म कसैले भनेकै थिएनन्, प्रमोसन बढाइदिएँ। अब अलिअलि त्यो कतै कार्यालयमा यसो बस्ने निवेदन सिवेदन लेख्ने 1000-1500 आएको थियो। अबको अहिलेको जेनजी सरकारले त्यो पनि खाइदियो, खाइदियो नि त्यो।
खाइदियो।
त्यो खाइदियो। अब अहिले खेमे दाई उता गर्दाखेरि वकिल बनाएको थियो डिलामुनी कृष्णले, त्यसपछि अलिअलि 1000-1500 एउटा निवेदन लेखेर वकिल भनेर खाएकै थिए, जेनजी सरकारले फ्याट्टै खाइदियो। त्यसपछि अब गाउँतिर जाऊँ भने डिलामुनी कृष्णले 60 वर्ष कुर्या छ, बितल पऱ्यो खेमे दाई गाउँमै बस्ने भयो भन्ने मानो भने त्यो कुकुर कहिले ब्याउँछ, कहाँ गएर कन्ट्याक्ट गर्छ रोल्पातिर, अनि त्यो कुकुर ल्याएर एक वर्षभित्र त त्यसो घर जान त दिँदैन। 6 महिनै त्यो बच्चालाई तालिम ट्रेनिङ त्यसले दिन्छ, त्यो थाहा छ नि उनलाई, होइन?
दिन्छ।
त्यो भएपछि त अनि डिलामुनी कृष्ण घर त म त बार बार जान त पाइनँ भनेर खेम दाई निराश भएर हो।
पाइन।
त्यही भएर अब म के लेखेँ के बोलेँ भन्ने कुरो खेमे दाईलाई थाहा छैन। त्यही पनि खेमे दाईलाई म धन्यवाद दिन चाहन्छु यार, मेरो आफ्नो दोस्ती हुन्, होइन? मैले यसो के लेखेन नजाने नि लेखेँ, खेमे दाई यसो लेखौँ त भने नि ल्याउथिन्छन्। त्यही भएपछि मलाई
जे निवेदन सिवेदन तपाईँले लेख्नुहुन्छ होइन?
ल्याउँछन्। अब आफूले त्यो मिलाएर लेखेन नि नजान्ने भएपछि।
यो हजुरलाई हेपेका त होइन नि उनले।
होइन होइन, मलाई होइन नि भाइ,
उनले कुकुर पाल्न सक्दैनन्, बिरालो पालेर ल्याएर बस्छ, कुकुर तिम्रो हैसियत छैन भने कि।
होइन होइन, त्यो भन्ने भयो। अब त्यो गाउँमा त्यो बेलायती कुकुर त 2 लाखको ल्याउने भने अब गाउँमा सबैले के ल्याएको ख्यामे, यो दिशा गर्न बोकेर लाने, दिशा गरिसकेपछि भित्र लाने कुकुर यस्तो यहाँ गाउँमा चल्छ यो कुकुर, ढिलो पनि किन जस्तो कुकुर लिएन यार भन्छ, नाम फेरि ढिलो पनि किन के आउँछ।
आउँछ।
त्यही भएर 2 लाख रुपियाँ हालेर कुकुर ल्याए। त्यो कुकुरलाई के हेर्ने त नि, अनि घाँडो भएन।
हो होइन, घाँडो भयो भनेपछि अब हजुर हात्ती पाल्ने मान्छेलाई होइन बिरालो पाल भन्ने कुकुर पाल्न सक्दैन भन्ने कति हेपेका होलान्।
होइन,
दुईवटा हल गोरु घर छन्, बाख्रा छन्, भैँसी छन्, पर्या छन्, मौरी पालन छ, बाँदर पनि पाल्नुभएछ, मकै लगाइदिनु भएछ खेतभरि।
भैँसी छन्, परिया छन्, मौरी पालेको छु ल्याएर। हो, बाँदर नि पालेको छु, मकै अरू खाओस् नपर, त्यसका स्वाइन छोरीछोरीले खान्छन् नि, न त्यसका बाबुमा छ, न त्यसको जागिर छ, न पेन्सन छ।
खान्छ बाँदरको त्यति माया लाग्छ है।
बाँदरको त त्यति लाउँदैन यार भाइ, मलाई यार सबै भत्ताभुङ्गै पार्ने क्या। 10 मिनटमा त्यो कुचुक्क बसेर खायो भने नि भत्ता
खाँदैन, एकछिनमा सखा पार्छ के
कोही खाने, कोही भाँच्ने, कोही फाल्ने क्या,
बाँदरको त कामै छैन, बाँदर नियन्त्रण गर्नुपर्छ। अब हजुरको त्यो कुकुर आयो भने चाहिँ बाँदर चाहिँ आडापाडा पर्दैन होला के।
पर्दैन। त्यो गरेको सातो खाएर धपाइन्छ भाइ,
बाघ र बाँदरको त सातो खान्छ नि त्यसले।
खान्छ। एक वर्षसम्म त्यसलाई जोगाएर राख्न सक्नु पऱ्यो बाघको मुखबाट, अनि त्यसपछि खुल्ला हो।
यस ख्यामदालाई अब खासै केही भन्नु छैन।
मलाई खेम दाइलाई छैन, खेम दाइले जे लेखे पनि मैले स्वीकार्छु।
फोन उठाएर नि के अरे बुढाले जति हाने नि।
म अब हिजो हाने, अस्ति हाने, झन् अस्ति हाने, आज भुवाईको घर छु म, होइन?
खोइ त एकचोटि हान्नु त
मेरो मोबाइलबाट पनि हाने।
मिल्छ, अब त्यहाँ अहिले हान्नु त एकचोटि। ल हान्नु त खोइ फोन।
ए जाँदैछ घन्टी। ए खेम दाइ नबताइदिए, खेम ढकाल भनेर लेखाएको छ ल अरे।
ए हो ए हो
ए ए
हो ख्याम ढकाल छ।
खेम ढकाल रहेछ, उठ्दैन कि त्यो कुकुर देखाइसकेपछि उठ्न हरायो क्या, के गर्ने त,
अनि सुन्नुमै क्या छन् उठाउनु,
उठ्दैन के, सातो गइसक्यो त यार,
किन फोन नउठाउने? 3 दिन भइसक्यो होइन।
3 दिन भइसक्यो हानेको।
कमेन्ट त फेरि छिस्सा हान्छन्।
अब कमेन्ट लेख्ने भयो, अब फोन गरिसकेपछि ढिलो पनि किन त्यो कुकुरकै याद आउने भयो त, अनि के गर्ने नि?
ल बाबा
यहाँ एउटा साथीले कुकुर पठाइदिनु भएको थियो ढिलो पनि किनले पाल्ने, त्यो कुकुर हाम्रो खेमे दाइको के वकिल खेमे बिरौटाको, उसको मोबाइलमा हालिदिएको, 3 दिन भयो फोन हान्दा नउठाउने, सामाजिक सञ्जालमा केही नउठाउने। हेर्नुहोस् किन डर, अनि त डराइ डराइ अनि किन ढिलोमा किनसँग कुरो गर्ने
कुरो गर्ने।
हो कि? यी हानिरहेको छु त, भिडियो नि बनाएको छौँ।
यहाँ भिडियो नि बनायौँ क्या हामीले, अझ प्रमाण हुन्छ भनेर बा यहाँ भिडियो नि बनायौँ।
ऊ काटे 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 फोन काटे भयो भयो यस्तालाई मैले वास्ता गर्दिनँ कि, मैले अब सामाजिक सञ्जालबाट
ए फोन काट्यो भनेपछि अहिले उठाउँदैनन्। अब हामीले एकचोटि थर्काउन पऱ्यो भनेर हानेको सकिएन बा,
होइन डिलिटै हानिदिन्छु क्या अब उहाँलाई मैले सामाजिक सञ्जालबाट डिलिट हानिदिने।
हो है। ल राखेँ है मैले भिडियो अब।
ल हस्।